एवं नेपाली कंग्रेस बैतडीका सभापति चतुरबहादुर चन्दलाई छोटकरीमा आफ्नो मन्तव्यको लागि आग्रह गर्दछु।
धन्यवाद कार्यक्रमका सञ्चालकज्यू। यो ऐतिहासिक क्षण, ऐतिहासिक दोस्रो विशेष महाधिवेशनका आदरणीय सभापति एवं नेपाली कांग्रेस काठमाडौँका पार्टी सभापति सबुज बानियाज्यू, यस कार्यक्रमका अतिथि आदरणीय नेता महामन्त्री गगन थापाज्यू, विश्वप्रकाश शर्माज्यू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगण र यहाँ अगाडि मञ्चका अगाडि हुनुभएका सम्पूर्ण आदरणीय नेतागणहरू र साथीहरू सबैलाई जय नेपाल। झन्डै 4 महिना नेपाली कांग्रेस कोमामा थियो। 4 महिनापछि कोमामा रहेको नेपाली कांग्रेसलाई प्राण वायु दिएर जीवन्त बनाउने जसले प्रयास गर्नुभयो, साहस गर्नुभयो, उहाँ सबैलाई म सम्मान गर्न चाहन्छु। र भर्खर नेपाली कांग्रेस अब यो देशको अभिभावक पार्टी बन्दैछ। इतिहासमा सधैँ यो देशलाई अभिभावकत्व दिएको पार्टी पछिल्लो 4 महिना नेपाली कांग्रेस जुन किसिमले पछारिएको थियो, लछारिएको थियो, यसलाई यहाँसम्म पुर्याउनु हुने मैले आदरणीय दुवैजना महामन्त्री सम्मान गर्न चाहन्छु।
महामन्त्री त बाँकी नै छ, त्यो दिइहाल्छु कि म है।
निश्चित रूपमा देश परिवर्तन खोजेको छ। अन्य दुई ठुला पार्टीहरूले परिवर्तनको आभास दिन सकेन। समय सापेक्ष नेपाली कांग्रेसले मात्रै यो देशको परिवर्तन गर्न सक्छ। अठोट र विश्वासका साथ सम्पूर्ण देशभरिको साथीहरू यहाँ आउनु भएको छ। सबैलाई सम्मान गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जिल्ला सभापतिज्यूहरूको तर्फबाट स्वागत गर्न चाहन्छु। र यो हाम्रो विशेष महाधिवेशनले एउटा दृढ संकल्प लियोस्, एउटा दृढ रूपमा नीति पास गरोस्, कांग्रेसभित्रका सबै विकृतिहरूको अन्त्य हुने गरेर अनुशासित तरिकाले सबै क्रियाशील सदस्यदेखि लिएर पार्टी केन्द्रीय सभापतिसम्मको साझा कांग्रेस, साझा हिस्सेदार भएको कांग्रेस बनाउने तर्फ एउटा अठोट गरोस् भन्ने म शुभकामना गर्न चाहन्छु। र कांग्रेसलाई जीवन्त बनाउन समयले मागेको परिवर्तनलाई पनि हामीले यही घोषणा मार्फत, नीति मार्फत सार्वजनिक गर्नुपर्ने जरुरी हुन्छ। त्यसकारण भोलिको पब्लिकमा को लोकप्रिय छ, पार्टीमा मात्रै लोकप्रिय भएर भएन, जनताले कसलाई खोजेको छ त्यो समेत अठोटका साथ हामीले जनताले बुझ्ने गरी त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता युवा नेतृत्वहरूलाई नेतृत्वका लागि अगाडि सार्दै अगाडि बढ्नुपर्ने अठोटका साथ सबै देशभरिबाट पाल्नुभएका आदरणीय नेता साथीहरूलाई, मञ्चासीन सबै अग्रज मित्रहरूमा, अग्रज केन्द्रीय नेतागणहरूमा र सबै उपस्थित साथीहरूमा हार्दिक हार्दिक आभार। यसलाई विशेष महाधिवेशनलाई ऐतिहासिक रूपमै भव्यताका साथ सफल पारौँ र साथै नेपाली कांग्रेसलाई यहाँसम्म योगदान पुर्याउनु हुने आदरणीय नेताहरू, केन्द्रीय समितिका नेताहरू, नेतृत्व सबैलाई यसको स्वामित्व ग्रहणका लागि पुनः मैले जिल्ला सभापतिको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। यसैपछि म यहाँ जिल्ला सभापति ललितपुर जिल्ला, काठमाडौँसँग जोडिएको ललितपुर जिल्लाका सभापति जितेन्द्र श्रेष्ठजीलाई मन्तव्यको लागि मञ्चमा आसन गर्न मञ्चमा बोलाउँदै म यहाँ आसन गर्नका लागि ललितपुरका पूर्व सभापति रुद्र शर्मा, नेपाली कांग्रेस महोत्तरीका पूर्व सभापति पूर्व सांसद सीताराम भण्डारी, नेपाली कांग्रेस धनकुटाका पूर्व सभापति अग्निप्रसाद पौडेल, हरिकुमार राई, भूमि आयोगका पूर्व अध्यक्ष, नेपाल शिक्षक सङ्घका पूर्व अध्यक्ष केशव निरौला, त्यसैगरी शिक्षक सङ्घका पूर्व अध्यक्ष राजेन्द्र पौडेल, त्यसैगरी पूर्व बागमती प्रदेशका मन्त्री शान्तबहादुर चेपाङ, पूर्व मन्त्री लुम्बिनी प्रदेशका सुरेन्द्र हमाल, कञ्चनपुरका सभापति पूर्व सभापति हरि बोहरा, नेपाली कांग्रेस म्याग्दीका पूर्व सभापति पूर्व सांसद रेशम बानिया, पाँच थरका पूर्व सभापति नरेन्द्र केरुङ, अछामका पूर्व सभापति भरत स्वार र एउटा नोटिस छ प्रेस पासका लागि हाम्रो दिलीप पौडेल, जीवन भण्डारी र महेश गौतमसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दै म मन्तव्यका लागि नेपाली कांग्रेस ललितपुरका सभापति जितेन्द्र श्रेष्ठलाई अनुरोध गर्दै यसपछि वक्ताको रूपमा तयारी अवस्थामा रहनलाई नेपाली कंग्रेसका युवा नेता यो विशेष अभियानका अभियन्ता देवराज चालिसालाई तयारी अवस्थामा रहन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मनोज मणि आचार्यज्यू। आजको यस विषम परिस्थितिमा विशेष समिति, विशेष अधिवेशनका आदरणीय प्रमुख अतिथि महामन्त्री द्वय, समादरणीय आदर्श पुरुष, युग पुरुष, नेपाली युवाका ढुकढुकी, नेपाली काङ्ग्रेसका ढुकढुकी आदरणीय गगन कुमार थापाज्यू, त्यसै गरिकन विश्वप्रकाश शर्माज्यू, त्यसै गरिकन मञ्चमा आशासीन आदरणीय समादरणीय नेपालको राजनीतिक इतिहासमा लामो समय योगदान दिएर आउनुभएका नेपालको प्रजातान्त्रिक योद्धाहरू आदरणीय ओमकार प्रसाद श्रेष्ठज्यू, आदरणीय तारानाथ राणावारज्यू, आदरणीय अर्जुन नरसिंह केसीज्यू लगायत मञ्चमा आसीन आदरणीय नेतागण, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापति लगायत पदाधिकारीज्यूहरू, जिल्ला सभापतिज्यूहरू र विभिन्न भातृ तथा शुभेच्छु संस्थाका सभापति एवं यहाँ उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण महाधिवेशन महासमिति सदस्य एवं सबैमा नेपाली कांग्रेस ललितपुर जिल्ला कार्य समितिको तर्फबाट यहाँहरूलाई जय नेपालको न्यानो अभिवादन तक्रिया। जय नेपाल। आज विशेष अधिवेशनको उद्घाटन सत्रमा हामी यहाँ बसिरहेका छौँ। सर्वप्रथम त यस उद्घाटन सत्रमा आज हामीले चाहे अनुसारको, खोजे अनुसारको हामीले केही नेताहरूको यहाँ उपस्थित नपाएको हामीले महसुस गरेका छौँ। आज म जो आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ, त्यसै गरिकन कार्यवाहक सभापति पूर्णबहादुर खड्काजी हुनुहुन्छ र लगायतका पदाधिकारी साथीहरूज्यूलाई आज यस उद्घाटन सत्रमा तपाईहरूले भ्याउनु नभएको कारणले यहाँ अनुपस्थित हुनुभयो होला। भोलिको बन्द सत्रमा तपाईहरूको इन्तजार गरेर बस्नेछौँ हामी। यो आजको उपस्थितिलाई केन्द्रीय सभापति लगायत केन्द्रीय पदाधिकारीज्यूले नजर अन्दाज नगर्नुहोला। भोलि नीतिगत कुराहरू बन्द सत्रमा प्रवेश गर्नेछन्। हामी पार्टी फुटाउन होइन, पार्टीलाई एकताबद्ध बनाएर जान यो विशेष अधिवेशन आह्वान गरेका हौँ। आउनुहोस्, अझ पनि समय छ। हाम्रो कारणले पार्टी फुट्ने छैन। यी टिके छ भाइको मात्र कुरा नसुन्नुहोस् आदरणीय सभापतिज्यू। हामी पनि तपाईँकै भाइ भतिजा हौँ, हाम्रा पनि कुरा सुन्नुहोला आदरणीय सभापतिज्यू। आज यत्रो जनमानस 77 जिल्लाबाट महाधिवेशन महासमिति साथीहरूको यहाँ उपस्थिति ठुलो जमात छ। यो जमातलाई नजरअन्दाज गर्नुभयो भने नीति अधिवेशनबाट नेतृत्व परिवर्तनको अधिवेशन हुन सक्छ। हेक्का राख्नुहोला। म अनुरोध गर्न चाहन्छु, आज यो परिवर्तन हाम्रो चाहनाभन्दा फरक थियो। आज नेपाली कांग्रेस हाम्रो मात्र पार्टी होइन, समग्र नेपाली जनताको पनि पार्टी हो। नेपाली जनताको ढुकढुकी हो नेपाली कांग्रेस भनेको। सबैले निहालेर हेरिरहेको छ। यो विशेष अधिवेशनले नेपाली कांग्रेसले कुन ढङ्गबाट कुन हिसाबले अब अगाडि बढ्छ भनेर हेरिरहेको छ। आजको निर्णय हेरेर फागुन 21 गतेको ढ्वाङमा मत हामीलाई हाल्नेवाला छ नेपाली जनताले। त्यसै कारणले गर्दाखेरि टिके प्रथा जो चलिरहेको छ बन्द गर्नुहोला सभापतिज्यू। गोजीबाट निकालेर टिकट दिएर कोही चुनाव जित्नेवाला छैन। टोलमा जानुस्, गाउँमा जानुस्, वडामा जानुस्, बुझ्नुहोला, सोध्नुहोला, जो मान्छे तपाईँको चाहिँ नि जनताबाट चुनिन सक्ने सम्भावित उम्मेदवार छ त्यस्तालाई टिकट दिनुभयो भने नेपाली कांग्रेसले फेरि एकपल्ट यो नेपाली कांग्रेसको नेतृत्व फागुन 21 गतेपछि हामीले पाउँछौँ। त्यसै कारणले तपाईँ अहिले विश्राम लिँदै हुनुहुन्छ। विश्राम लिँदै गर्दाखेरि तपाईँको असाध्यै ठुलो योगदान छ आदरणीय सभापतिज्यू। लामो समय तपाईँले नेपाली कांग्रेसको प्रजातान्त्रिक आन्दोलनमा भाग लिनुभएको छ, गर्नुभएको छ, तपाईँ पटक पटक सफल हुनुभएको छ। अब यो अन्तिम घडी तपाईँको परीक्षणको घडीमा चाहिँ नि नेपाली कांग्रेसका सम्पूर्ण जनताले हेरिरहेको छ र नेपाली जनताले पनि हेरिरहेको छ। त्यसै गरी तपाईँको यो परीक्षण घडीमा तपाईँ भोलिको बन्द सत्रमा आएर त्यहाँ सम्पूर्ण महाधिवेशन महासमितिको साथीहरूको उपस्थितिमा तपाईले सम्बोधन गरेर हामी एक छौँ, हामी यो एकताको विशेष महाधिवेशनमा आएका छौँ, तपाईहरुलाई सबैलाई मैले अपनत्व हुने गरिकन तपाईहरु सबैलाई समेटेर म अगाडि बढ्छु भनेर तपाईको मुखारबिन्दुबाट घोषणा गरेर अगाडि बढ्यो भने अब यो विशेष महाधिवेशनबाट एकताको महाधिवेशनमा परिणत हुन्छ भन्ने कुराहरू यहाँ समक्ष विश्वास गर्दै आजको यस कार्यक्रममा चाहिँ यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद।